शिला म्यामले भन्नुभयो कि लाइक बाबुराम सर आजसम्म रुनु भएको थिएन अरे, जनयुद्धमा मात्र रुनुभएको थियो अरे। अनि शिला म्यामले चाहिँ फिल्म हेर्दाखेरि सरलाई हेरिरहनु भएको रहेछ, अनि सर धेरै रुनुभएछ क्या, धेरै इमोसनल हुनुभएछ। अनि सो आएर भन्नुभयो हामीलाई एकदम रुवायो फिल्मले। अनि जानु गएर मलाई पनि प्रशंसा गर्नुभयो, एकदम खुसी लाग्यो, तपाईँहरूको काम एकदमै राम्रो छ, तपाईँहरू एकदम राम्रो देखिएको छ त्यो गेटअपमा, त्यो औँठी सुनेको गीतमा, अनि हामी पनि राम्रो लाग्यो भनेर तारिफ गर्नुभयो बाबुराम सरले पनि, शिला म्यामले पनि। एकदमै आभारी छौँ हामी पनि, एकदम खुसी लागिरहेछ।
ओके, कसले बजाएको थिए? ओके, तपाईँलाई चाहिँ कस्तो लाग्यो पहिलो फिल्ममा यसरी आएर होइन उहाँले प्रशंसा गर्दाखेरि?
सेम फिल भएको हो उहाँलाई र मलाई। अब उहाँ हामी यहीँनिर थियौँ होइन, उहाँ सोधिरहेको थियौँ, उहाँहरू आउनुभयो ठ्याक्कै क्या, हामीलाई कसरी चिन्नु पनि भयो है, फर्स्ट लुक्समै चिन्नु भयो क्या उहाँहरूले। अनि त्यसपछि वाउ नाइस भन्नुभयो उहाँ म्यामले, सायद उहाँको म्यामले मिसेसले भन्नुभयो।
शिला म्याम।
अनि बाबुराम सर कहिले रुनु भएको थिएन अरे, पहिला फर्स्टमा उमा रुनु भएको थियो, युद्धमा रुनु भएको थियो अरे, त्यहाँदेखि अहिले रुनुभएको अरे फर्स्ट टाइम यति बेला यत्रो वर्षसम्म रुनुभएको रहेछ। हाम्रो फिल्मले, हाम्रो कथा कहानीले, हाम्रो क्यारेक्टरले उहाँलाई रुवाउन त सकेछ नि। उहाँले भन्नुभयो प्रचण्ड सरले हेर्नुपर्छ भन्नुभयो होइन। अब त्यो चाहिँ अब उहाँ प्रचण्ड सरसम्म पुग्छ पुग्दैन यो कुरा होइन भन्नेमा भर पर्छ। अनि भरसक पुगोस् हाम्रो। अब उहाँहरूले भने जस्तै उहाँ पहिल्यैदेखि यो चलचित्र विकास बोर्डलाई अगाडि बढाउन खोजिराख्नु भएको रहेछ होइन, त्यो पनि बढाउन कोसिस मात्रै रहेछ नि त, अहिलेसम्म सबै त भइसकेको रहेनछ। म चाहिँ के भन्छु भने अब यो हाम्रो चलचित्र विकास बोर्डसम्म पुगोस् यो कुरा, सबैजनालाई थाहा होस्। त्यसपछि अरू अब निर्यात धेरै नै चलिरहेछ नि त हाम्रो देशमा, आयात जाओस् कि अब चाहिँ हाम्रो चाहिँ होइन, हाम्रो फिल्म पनि बाहिर चलोस् न, अब जस्तै इन्डियामा चलोस् हाम्रो फिल्म पनि रिभ्यू गरेर होइन, जस्तै डबिङ गरेर चलोस्, हिन्दीमा डबिङ गरेर चले कोही त राम्रो चलेन नि त, हाम्रो त फिल्महरू राम्रो चलेको छैन। उहाँले भने जस्तै राम्रो हो त, प्रचण्ड सरले हेर्दै अझ धेरै राम्रो हुन्थ्यो मुभी। अब हाम्रो मात्रै होइन, नेपाली मुभी सबै प्रचण्ड सरहरूले अहिलेको सबै नेताहरूले हेर्नुपर्ने जस्तो लाग्छ मलाई चाहिँ अब, किनकि सबै देशै उहाँहरूको हातमा छ नि त, त्यसले गर्दाखेरि राम्रो भन्नुभयो, हाम्रो क्यारेक्टरको पनि एकदमै तारिफ गर्नुभयो। अनि खास गरी विशेष गरी हाम्रो बालबच्चाहरू हुनुहुन्छ नि, जसले एकदमै भूमिका निर्वाह गर्नुभएको छ, ठुलो भूमिका होइन, उहाँहरूको एकदमै तारिफ गर्नुभयो। बाहिर पनि कस्तो पोलाइटली बोलेर जानुभयो, कस्तो म स्विट हुनुहुँदो रहेछ जे होस्।
ओके, अब के छ आज होइन, आज त मङ्गलबार, अब हिजो अस्तिबाट अलिअलि स्वर बढ्दै थियो, के छ आजको दिनभरिको अवस्था? मैले आज त्यति धेरै बुझ्न पाइरहेको
सो आज मलाई एउटा कुरा चाहिँ के अब अचम्म लाग्यो, म बाहिरको भ्याली बाहिरको बुझ्न सकिन्न। मैले त्यो इलाइट सिनेमा इटरीको मैले चेक गरिरहेको थिएँ, तपाईँको इलाइट सिनेमामा एकदम फुल देखाएको थियो क्या, बुकिङ एकदमै फुल देखाएको थियो। अब त्यो अब हाउसफुल भए हो कि त्यो सिस्टमले नै त्यो टिकट काट्न नमिल्ने बनाएको हो, त्यो चाहिँ मलाई थाहा छैन होइन। सो हाउसफुल भएको भए त रेड हुन्थ्यो होला। सो अब बुझ्न पाइएको छैन बाहिरको, कसैले बुक गरेर हेरेको हो कि होइन।
कसैले बुक गरेर हेर्नुभएको?
अब त्यो एउटा नि सिट खाली थिएन, एकदम फुल थियो। अब त्यो थाहा छैन, हुन त भोलिको पनि सोधिदिनु भएको छ। सो अनि आज अर्को कुरो चाहिँ नेपालमा सरी काठमाडौँमा एकदमै राम्रो छ आज, आजको राम्रो अकुपेन्सी छ आज दिएको ठाउँमा। र भोलिको आज नेपालगञ्जमा पनि एकदमै राम्रो भएको छ है, सिने रोयलमा एकदमै राम्रो भएको छ। त्यो हाम्रो अस्तिसम्म थिएन, हाम्रो वर्ड अफ माउथले बिस्तारो काम गर्दैछ। अनि भोलिको सोमा पनि तपाईँको सिने रोयलमा तपाईँको 40% टिकट बुक भइसकेको छ नेपालगञ्जमा। अनि तपाईँको के भइरहेछ भने यता आज हाम्रो सिटी स्क्वायरमा पनि हिजोको कम्पेरिजनमा आज एकदमै धेरै, मैले अघि खुद हल गएर बुझेँ, आज तपाईँको 85देखि 90जना हुनुहुन्थ्यो अरे। इभन हिजो हाम्रो 40-45जना हुनुहुन्थ्यो, लाइक बढिरहेछ क्या दिन प्रतिदिन होइन। अनि तपाईँको अष्टनारायण त रेगुलर हाउसफुलै छ, जुन हामीले अनलाइनबाट हेर्न सकिरहेको छैनौँ, रेगुलर हाउसफुल छ। सो बिस्तारै बिस्तारै यही रेसियोमा गयो भने हामी कछुवाको तालमा अगाडि बढ्छौँ जस्तो लागिरहेछ।
ओके, तपाईँहरूको फिल्म अब भन्ने हो भने भनौँ न अझ बिस्तारै बढ्दैछ। दुईवटा फिल्मले बिचमा 2 दिन अलिकति बिगारेका थिए, तर दुईवटा फिल्मको रिभ्यू राम्रो नआउनाले फाइदा पनि भयो। अब अर्को हप्ता फेरि नेपाली फिल्महरू आउँदैछन्, के होला अब?
अब त्यो त यस्तो हो, सबैको एउटा भाग्यले खाने हो होइन, सबैको भाग्य हो, उहाँहरूले पनि कमाउनुपर्छ। आयात किन जाने, बाहिर किन जाओस्, बरु नेपाली फिल्महरूले कमाए त नेपालमै भयो नि त, सबै नेपाली फिल्ममा नेपाली फिल्मलाई उठाउने त भयो नि त। त्यो भनेको हाम्रो कला संस्कृतिलाई देखाउने ठाउँ हो नि त। जस्तै हाम्रो अब कन्टेन्ट एउटा छ, जस्तै मुहरको अर्को छ, अब अर्को जनावरको मान्छेको अर्को होला, अब माग्ने राजाको अर्को हुन्छ। त्यो भनेको हामीले सोच्नुपर्ने, त्यो भनेको हामीले उहाँहरूबाट के लिनुपर्ने र उहाँहरूले हामीबाट के लिनुपर्ने, त्यो दुइटा चाहिँ एउटा मिस्ट्री केमिस्ट्री भन्छ नि, त्यसलाई मिलाउनु पर्ने हो क्या त्यो भनेको चाहिँ। तर नेपाली फिल्म चल्नु हामीलाई राम्रो होइन, नराम्रो लागेको होइन, एकदमै राम्रो लागेको। तर जुन बाहिरको फिल्म चलिरहेको थियो नि त्यति बेला चाहिँ एकदमै नराम्रो लागेको हो, किनकि उहाँहरूलाई धेरै सोधिएर हामीलाई थोरै दिनुभएको थियो नि त। अब हेरौँ, सबैजनाले I hope सबैजनाले राम्रो होस्, सबै फिल्मको राम्रो होस्, नेपाली फिल्महरूको चाहिँ एकदमै राम्रो होस्, अब बाहिरको फिल्मको पनि राम्रै होस् भनौँ न।
असर त गरिहाल्छ नि अभियसली, किनभने तपाईँको कुली र वार आउँदाखेरि नै हामीलाई डर लागेको थियो त्यो फिल्म राम्रो भएन, बिस्तारै घट्दैछ। हामीले त हामी त होपलेसै भइसकेको थियौँ। हाम्रो दुई तिनजना टिम त ल सिद्धो, अब फिल्म सिद्धो, भोलिदेखि चाहिँ अब सिधै घरमा बसे हुन्छ भन्ने पनि भइसकेको थियो। जम्मा दुईवटा तिनवटा थियो, तर 5वटा 7वटा 10वटा हुँदै बढ्दैछ नि त। हामीले हिन्दी फिल्मलाई पछार्यौँ। अब एकदम एक्सपेक्टेड फिल्म माग्ने राजा र जनै हराएको मान्छे, खुद म फर्स्ट सो हेर्न जान्छु, मलाई पनि एकदम हेर्न मन लागेको छ होइन, एकदमै डर लागिरहेको छ। त्यो दुईवटा फिल्मले हामीलाई झन् धेरै असर गर्छ। तर हामी के छौँ भने हामी कछुवा हो कि कछुवाको तालमा हिँड्छौँ, ठिक छ। त्यो फिल्म एकदमै राम्रो चल्छ, चलोस्, शुभकामना छ दुइटै फिल्मलाई। तर पनि हामी त्यो फिल्म चल्दा पनि हामी कछुवाकै तालमा हुन्छौँ हुन्छौँ हुन्छौँ, अनि कछुवाले त बिस्तारै हिँड्दै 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 रेस जित्छ नि त। सो डर धेरै लागेको छ, तर पनि यो स्लोली स्लोली जाँदा जाँदै पनि हामीले त्यो दुईवटा फिल्म आउँदा पनि हामीले थोरै थोरै सो पाउँदै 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 पछि हेरेको मान्छेले त सबै राम्रो छ भन्नुभएको छ, पछि एकैछिन झ्याप्पै राम्रो सो पाइयो छ कि जस्तो आश लागिरहेछ कि एउटा।
होइन, यस्तो हो, अब उहाँहरूलाई नि सोधिनुपर्छ होइन, किनकि नयाँ हो, हामीलाई पनि त जसरी सोधिनु भएको थियो नयाँमा त्यसरी नै उहाँहरूलाई पनि सोधिनुपर्छ। बट हाम्रो पनि यत्तिकै यही रेसियोमै कुद्यो भने पनि हामीलाई त धेरै भयो नि त, हो कि नै भन्छ त। हामीले एकैचोटि हामीलाई धेरै पनि चाहिएको छैन, जस्तो जुन अहिले जुन रेसियोमा दिइराख्नु भएको छ हामीलाई त्यही रेसियोमा दिए हाम्रो दर्शकबिनहरूले यही रेसियोमा आएर हेरिदिए हामीलाई पुग्छ। उहाँहरूको पनि उहाँहरूलाई दुइटै टिमलाई शुभकामना, धेरै धेरै बधाई तथा शुभकामना दिन चाहन्छौँ हाम्रो टिमबाट चाहिँ। अनि प्लस उहाँहरूलाई पनि राम्रो होस्, जे होस् अर्को बाहिरको मुभी आएर चाहिँ नेपाललाई नेपाली मुभीहरू के अरे हारो रे भन्ने चाहिँ नसुन्नु नपरोस्। जस्तो हामीलाई दुई ढुङ्गाको तरुल बनाएर चेप्याएको थियो नि, त्यस्तै चाहिँ उहाँहरूलाई चाहिँ चेप्नु नपरोस्, त्यही भनिन्छ।
त्यो जस्तो अब तपाईँहरूको भनौँ न फ्यानहरूले, दर्शक परिवारबाट त राम्रो रेस्पोन्स आएको छ, चलचित्र क्षेत्रबाट चाहिँ कस्तो पाउनुभएको छ? अब अरू फिल्महरूको के के भइरहेछ कुराकानी यो पनि बुझाउनु न।
यस्तो चलचित्रबाट भन्दा पनि चलचित्रकर्मीहरूले चाहिँ पर्सनल्ली फोनहरू गर्नुभएको छ होइन। अब हाम्रो भूमिका अलिकति थोरै भए पनि हामीले राम्रो काम गरेको छ भन्नुभएको छ। सो एकदमै राम्रो तारिफहरू आइरहेछ चलचित्रकर्मीहरूबाट। अर्को फिल्मको कुरा त कहीँबाट आएको छैन। एउटा फिल्म चाहिँ गर्ने भनेर अलिकति यो हाम्रो यो 2-4 महिना अगाडिदेखिबाटै काम भइरहेछ मेरो होइन। सो एउटा फिल्म मैले त बल्की फिल्म गरी पनि रहेको छु, ल आधी सुटिङ सकिसक्यो, आधी सुटिङ हुँदैछ। सो त्यस पछाडि अर्को एउटा फिल्मको कुरा भइरहेछ, तर यही चलचित्र हेरेपछि चाहिँ कोही पनि आउनुभएको छैन। हामी कसैलाई, हाम्रो टिममा कसैलाई पनि आएको छैन, चाहे हाम्रो बच्चा बच्ची हो चाहे हामीलाई। सो फिल्म माहौल चल्दैछ, आउँछ होला बिस्तारै।
तपाईँलाई कस्तो आएको छ चलचित्र क्षेत्रबाट चाहिँ रेस्पोन्स?
त्यस्तो त अहिले त केही पनि छैन होइन। अब जसरी अब दर्शकबिनहरूले चाहिँ जतिले हेर्नु भएको छ एकदमै रुचाइदिनु भएको छ, हाम्रो क्यारेक्टरदेखि लिएर हामीले गरेको अभिनय सबै थोक रुचाइदिनु भएको छ, हाम्रो लुक्सदेखि लिएर सबै रुचाइदिनु भएको छ। तर अब के अरे यो ऊबाटै चाहिँ आएको छैन, मलाई पनि आएको छैन अहिलेसम्म चाहिँ। अब आफ्नो पहिलाको काम त निरन्तर नै गइरहहाल्छ पछि, अब यो सकिसकेपछि, अनि अहिलेसम्म चाहिँ त्यस्तो छैन।
तपाईँ पहिला मलाई लाग्छ महोत्सवहरूमा पल शाहसँग पनि तपाईँ नाच्नुभएको छैन, कता देखेँ जस्तो लाग्थ्यो क्या।
मैले उहाँलाई भेटेकै छैन।
ए हो र, ओके, ए मलाई कता त्यस्तो झल्का।
अह।
आज हाम्रो बाबुरामजीले BRB secretary भन्ने एउटा पेज रहेछ, त्यो पेजबाट हाल्छु भन्नुभएको छ। हाम्रो उहाँले चाहिँ के भन्नुभएको छ, मलाई एकदम खुसी लाग्यो कि यो फिल्म चाहिँ साँच्चै सबैले हेर्नुपर्छ, हामी हाम्रो तर्फबाट पहल गर्छौँ सबैलाई, आज जाने बित्तिकै पेजबाट हाल्छु भन्नु। अनि मलाई त उहाँले सोध्नु पनि भयो, तिमीले अरू चलचित्र खेलेको छ भन्नु, छैन पहिलोचोटि भनेको, मैले तिमीलाई कहाँ देखेको छ, मैले तिम्रो भिडियोहरू हेरेको छ भन्नुभयो क्या बाबुराम सरले। अनि भिडियोहरू गरेको छौ भन्नुभयो, अँ सर भिडियोहरू चाहिँ धेरै छ, तिमीलाई मैले देखेको हो भनेर भन्नुभयो। सो खुसी लाग्यो, उहाँहरूले पनि हेर्नुहुँदो रहेछ हाम्रो प्रोजेक्ट पनि होइन। सो त्यो सुन्दा पनि एकदम खुसी लाग्यो।
ओके, अन्तिममा जस्तो अब अहिले तपाईँले भन्नुभयो नि अब यो माग्ने राजा र जनै हराएको मान्छे म फर्स्ट सो नै हेर्छु भन्नुभयो नि, मोहर चाहिँ हेर्नुभयो कि भएन सबै यार?
होइन, मलाई लिटरली मोहर यति धेरै हेर्न मन लागेको, मैले पलजीलाई मोहर रिलिज हुनुभन्दा 2 दिन अगाडि मैले पलजीलाई मेसेज पनि गरेको थिएँ, बेस्ट विसेस फर यो मुभी भनेर। उहाँले पनि मलाई बेस्ट विसेस फर सिटामोल भनेर रेस्पोन्स गर्नुभएको थियो होइन। तर मलाई यति हेर्न मन लागेको फिल्म, मैले पलजीको सबै फिल्म हेरेको छु। हुन त म उहाँको मात्र होइन, म नेपाली फिल्म नै फर्स्ट सो नै हेर्छु सबै फिल्म, अनि हिन्दी फिल्म पनि म कुनै पनि छुटाउँदिनँ है। यसपालि मैले कुली र वार मलाई एकदम चाहेर पनि हेर्न पाएको छैन, किनभने म बिहान 6 बजीदेखि रातिसम्म हुन्छु र मोहर मलाई एकदमै मन छ, अब मन छ भन्दा भन्दै हेर्नु न टाइमै पाएको छैन। सो जना हराएको बाहुन र माग्ने राजा आउनु स्टिल 4-5 दिन बाँकी छ। अब चाहिँ त्यो टाइमसम्म हाम्रो फिल्म के हुन्छ, अब थोरै थोरै यसो भए पनि म टाइम मिलाएर सबै हेर्छु म।
ओके, हस्, thank you so much तपाईँहरूलाई।
हस्, thank you,
movie बिस्तारै अझै राम्रो भइरहेको छ, अझै राम्रो होस्।
thank you so much. तपाईँहरूले सपोर्ट गरिदिनु भइरहेछ, त्यही भएर त हामीलाई पनि अब खुसी लागिरहेछ। तपाईँहरूको सपोर्ट बिना नै हामी पनि, मिडिया बिना हामी केही कामै छैन, हामी वर्थलेस हो। सो तपाईँहरूलाई एकदमै, तपाईँहरू पनि हाम्रो लागि भगवान् हो, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद।